Audio Jungle. Audio Jungle.
हजारौँ लाखौँ दर्शकहरूले मन पराइदिएको रमेश प्रसाईको र कल्पना दाहाल जोडीको यति बेला भनी धेरै दर्शकहरूले रमेशले कल्पनाले धोका दिए भनेर धेरै दर्शकहरूले बताउनु भएको छ। दर्शकबिन, के रमेशले कल्पनालाई मन पराउँथे, के कल्पनाले रमेशलाई मन पराउँथिन्? दर्शकबिन, यस विषयमा हामीले आज पनि हजुरहरूको बिचमा नयाँ र ताजा फलो रिपोर्ट लिएर उपस्थित भएको छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्न नछुटाइदिनुहोला। दर्शकबिन,
हे दुई चार दिन भो भेट्न भएको आज भेटे धन्न। सुन्यौ? दुई चार दिन भो भेट्न भएको आज भेटे धन्न। मैले तिमीलाई पाउँछु होला मनको कुरा भन्न, ए मैले तिमीलाई पाउँछु होला मनको कुरा भन्न। हे सँगै हुने दिन कहिले आउँछ त, ए रमेश मेरो माया कतिको लाउँछ त।
ए सुन पसलमा गहनाको दाम मिलाएर आए, सुन पसलमा गहनाको दाम मिलाएर आए, चिनारीमा दौरा सुरुवाल सिलाएर आए, आमासँग तिम्रो हात माग्या छु, कल्पना बेहुला हुने जोड जम्मा लाग्या।
आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ तपाईलाई हाम्रो देउराली खबर टिभीमा। देउराली खबर टिभीलाई यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, हाम्रो यो सानो मेहनतको लागि हाम्रो भिडियोलाई लाइक सेयर गरिदिन पनि नबिर्सिनुहोला। दर्शकबिन, जताततै रमेश प्रसाईले कल्पना दाहाललाई धोका दिए र आफ्नै प्रेमिका नन्दा सिंहसँग बिहे गर्दैछन् भनेर धेरै दर्शकहरूले बताउनु भएको छ। दर्शकबिन, रमेश प्रसाईले र कल्पना दाहालले विभिन्न मिडियाले सोधपुछ गर्दाखेरि उहाँहरूले यस्तो बताउनु भयो र हामीले कुनै माया प्रेम पनि गरेको थिएनौँ र हाम्रो कुनै बिहेको कुरा पनि चलेको थिएन भनेर उहाँ दुवैजनाले बताउनु भयो। दर्शकबिन, उहाँहरूले यस्तो पनि बताउनु भएको थियो, कुनै लोकदोरी गीत गाउनुमा र सँगसँगै टिकटक बनाउनुमा कसैको माया प्रेम बस्दैन र कसैले बिहे पनि गर्दैन भनेर उहाँ दुवैजनाले मिडियामा बताउनु भएको छ। दर्शकबिन, उहाँ दुवैजनाले यो पनि भन्नुभएको छ कि पछिल्लो समयमा इन्द्रेणी कार्यक्रममा हामी दुवैजनाले एउटा लोकदोरी गीत गाएको थियौँ हुक्का चिलिमले। त्यो भिडियोलाई पनि लाखौँ दर्शकहरूले मन पराइदिनु भयो र त्यति बेला पनि कोही कोही दर्शकहरूले यस्तो भिडियो भाइरल गरिदिनु भयो कि रमेशको र कल्पनाको जोडी मिलेको छ र अब यहाँ दुवैजनाको छिटो नै बिहे हुन्छ भनेर कोही कोही दर्शकहरूले बताउनु भयो।
मैले भनेको हो के भने विवाह, जन्म, मृत्यु भनेको लेखान्त हो, पूर्व निर्धारित कुरा हुन् होइन। अब मेरो जीवनमा के पूर्व निर्धारित छ त्यो मलाई थाहा छैन, सर्वज्ञ ईश्वरलाई थाहा छ। त्यसकारण शुभचिन्तकहरूको त्यो आशीर्वाद हो, त्यसलाई त म सिरोपर गर्छु।
एकदमै धेरै खुसी छु होइन। अब सपोर्ट गर्नुभयो त्यो अब खुसी नहुने कुरै भएन। त्योभन्दा पनि अब हामी एक त म नदेख्ने मान्छे, एक त मेरो घर काली।